नमस्कार साथीहरू, नजिक्दै गरेको नायब सुब्बा तथा खरिदारको इक्जामलाई लक्षित गरेर तयार पारिएको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 2 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। इक्जामसम्म डेली अनलाइन इक्जाममा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा वाट्सएप मेसेज गर्न सक्नुहुन्छ साथीहरू। ल हेर्छौँ, क्वेसन नम्बर 1 मा रहेको छ, सौर्यमण्डलमा रहेका 8वटा उपग्रहहरू हो कि ग्रहहरू अरे ग्रहहरूमध्ये कतिवटा ग्रहहरूको उपग्रह छ वा छन् भनेको छ है। अब 8वटा ग्रहहरूमध्ये 4वटाको उपग्रह छ कि 5वटाको छ कि 6वटाको छ कि 7वटाको छ भनेको छ है। अब बुध र शुक्रको छ कि छैन साथीहरू? सुरुका दुईवटाको छैन है, त्यसपछि अरूको छ भनेपछि हाम्रो कतिवटा भयो त? 6वटा है त। बुध र शुक्रको छैन है त। विश्वको सबैभन्दा लामो हिमनदी ल्याम्बर्ट ग्लासियर कुन महादेशमा पर्छ? दक्षिण अमेरिका, उत्तर अमेरिका, एसिया वा अन्टार्क्टिका भनेको छ। विश्वको लामो हिमनदी ल्याम्बर्ट ग्लासियर चाहिँ कुन महादेशमा पर्छ त? अन्टार्क्टिका है, अप्सन डी। दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। प्रत्येक वर्ष जुन 8 मा महासागर दिवस मनाइन्छ। युरोप महादेशको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र बेलारुस हो। आन्ध्र महादेश महासागरको क्षेत्रफल 8 करोड 24 लाख वर्ग किलोमिटर रहेको छ। मृत सागर विश्वको सबैभन्दा नुनिलो पानीको ताल हो भनेर भनेको छ। ल अब यिनीहरूलाई तपाईँले हेर्नुभयो भने कुन कुन तपाईँले सही र कुन कुन गलत पाउनुभयो त हेर्नुहोस् त, यसमा सबै नै सही रहेका छन् है, अप्सन डी। भित्री मधेसको सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुपर्ने छ है। हामीले 32 देखि 64 किलोमिटरसम्म यसको लम्बाइ रहेको छ भने 16 किलोमिटरसम्म यसको चौडाइ रहेको छ भनेको छ। यो चाहिँ हाम्रो नेपाल परिचयको है, नेपाल परिचय अनुसारको डेटा हो। सबैभन्दा महत्त्वपूर्ण दस्तावेज भनेकै नेपाल परिचय हो। यसको लागि तपाईँले एमसिक्यूमा प्र्याक्टिस गर्न चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएकै वाट्सएप नम्बरमा वाट्सएप मेसेज गर्नुहोला है। ओन्ली तपाईँले 199 मा पुरै नेपाल परिचयको लगभग 2000 वटा जति क्वेसनहरू तपाईँले प्र्याक्टिस गर्न पाउनुहुन्छ है साथीहरू। ओके, अब यसमा हेर्नुहोस् त अर्को भनाइ, यस क्षेत्रले नेपालको कुल क्षेत्रफलको 8.5% भूभाग ओगटेको छ। यस क्षेत्रलाई 4 भागमा बाँडिएको छ। यस क्षेत्रमा उदयपुर, सिन्धुली हैन, अनि नवलपरासी भन्छ हैन, बर्दघाट सुस्ता पूर्व र चितवन, मकवानपुर, दाङ र सुर्खेत गरी 7वटा जिल्लाहरू रहेका छन् भनेको छ। हो कि होइन साथीहरू? यी भनाइहरू पनि सबै सही नै रहेका छन् है, अप्सन डी। त्यसपछि हामीले हेर्छौँ अर्को हेर्छौँ क्वेसन नम्बर 5 मा के रहेको छ, पढ्नुहोस् त साथीहरू एकचोटि। 5 मा तपाईँले हेर्नुभयो भने नेपालमा पाइने हावापानीका प्रकारलाई कम उचाइबाट बढीतर्फ मिलाएर लेख्दा कुन विकल्प उपयुक्त हुन्छ भनेको छ है। ध्रुवीय वा हिमाली लेकाली, ध्रुवीय वा हिमाली हावापानी, त्यसै लेकाली, ठन्डा समशीतोष्ण, न्यानो समशीतोष्ण, उपोष्ण मनसुनी हावापानी भन्दै दिएको छ है। सबैभन्दा यहाँ दिएको मध्ये सबैभन्दा पहिला उपोष्ण मनसुनी हावापानी हो। उपोष्ण मनसुनी हैन, कम उचाइबाट माथि जानुपर्नेछ है। त्यसपछि न्यानो समशीतोष्ण, त्यसपछि ठन्डा, त्यसपछि हाम्रो के हो त लेकाली, त्यसपछि ध्रुवीय वा हिमाली हावापानी हुन्छ है। Option C right answer. नेक्स्टमा हेर्छौँ हामीले, कुनै विशेष सार्वजनिक वा सामूहिक उद्देश्य पूर्तिका लागि कुनै ट्रस्टका रूपमा प्रयोग गरिएको संस्थागत जग्गालाई कस्तो जग्गा भनिन्छ भनेको छन् हैन। यो जग्गाको प्रकारहरू पनि तपाईँले थाहा पाउनु भएको छ होला। गुठी जग्गा हो कि किपट भूमि हो कि है, बिर्ता भूमि हो कि रैकर भूमि हो भनेर हामीलाई दिएको छ। अब यसमा हेर्नुभयो भने यसलाई चाहिँ गुठी जग्गा भनिन्छ है, अप्सन ए। नदी किनारमा अवस्थित नगरहरूको सम्बन्धमा जोडा मिलान गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। समूह क नगर र समूह खमा नदी है त। मनाङको चामी कुन नदी किनारमा अवस्थित छ? कञ्चनपुरको महेन्द्रनगर है, जुम्ला डोटीको दिपायल भनेको छ है। अब जुम्ला त जुम्ला कर्णाली भयो है। सीको 4 भएको हाम्रो राइट एन्सर हुन्छ। अब सीको 4 भएको यहाँ एउटा मात्रै तपाईँले देख्नुहुन्छ, अप्सन बी। मनाङको चामे चाहिँ मर्स्याङ्दी, कञ्चनपुरको महेन्द्रनगर महाकाली भइहाल्यो। डोटीको दिपायल चाहिँ हाम्रो के छ त? सेती नदीको उमा पर्ने रहेछ है साथीहरू। ल, यति भइसकेपछि हामीले हेर्छौँ क्वेसन नम्बर 8 मा, विश्वमा सर्वप्रथम नोबेल पुरस्कार प्राप्त गर्नेको सम्बन्धमा समूह आई र आइआई बीच जोडा मिलाई सही उत्तर छनौट गर्नुपर्ने रहेछ है साथीहरू। ल, जोडा मिलाउनुहोस् त। साहित्यतर्फ सर्वप्रथम नोबेल पुरस्कार कसले प्राप्त गरेका हुन् त भन्दा सेली प्रोदुम है, अप्सन कुनमा जान्छ होला। अनि शान्तितर्फको रहेको छ, कसले हो त? शान्तितर्फको नोबेल पुरस्कार विश्वमा सर्वप्रथम कसले प्राप्त गरे भन्दा जिनेप ड्युना र फ्रेडरिक पिएरी है, शान्तितर्फको। यसरी हाम्रो के भयो त? यहाँसम्म पनि ठिक छ। त्यसपछि अर्थशास्त्रतर्फको नोबेल पुरस्कार सर्वप्रथम रेन्जर फिस र जोन टिम्बर्जेनले पत्ता लगाए प्राप्त गरेका हुन्। त्यसपछि भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार सर्वप्रथम विलियम कोनराड रोएन्टजेनले प्राप्त गरेका हुन्। यसरी हाम्रो राइट एन्सर हुन्छ अप्सन सी। कहिलेकाहीँ तपाईँलाई सोध्न सक्छ, यो चाहिँ सर्वप्रथम प्रदान गरिएका व्यक्तिहरूको नाम चाहिँ थाहा पाइराख्नु होला। त्यसपछि डाक्टर केआई सिंह कति दिन नेपालका प्रधानमन्त्री भएका थिए भनेको छ। कति दिन भएका थिए त साथीहरू? 54 दिन वा 104 दिन वा 254 दिन वा 64 दिन भनेको छ। डाक्टर केआई सिंह चाहिँ अप्सन बी 104 दिन है त। 2047 सालमा गठित अन्तरिम मन्त्रीमण्डलमा कतिजना सदस्य थिए? 11 जना, 13 जना, 9 जना, 7 जना भनेको छ। उनीहरू चाहिँ 11 जना है, अप्सन ए। केही भगवान र उनीहरूको वाहनको सम्बन्धमा जोडा मिलाउनुहोस् भनेको छ। जस्तो गणेशको मुसो है, अनि रामको हनुमान वा बाँदर भनिन्छ है, शनिको गिद्ध र वायुको मृग। यसरी हाम्रो राइट एन्सर हुनु पर्यो। यसरी हेर्नुहोस् त कुन छ, अप्सन डी है त। नेक्स्टमा जान्छौँ हामी। विधवाले लगाउने चुरालाई के भनिन्छ भनेको छ। नमार, कराया, रैया वा माथिका सबै भनेको छ। विधवाले लगाउने चुरालाई चाहिँ रैया भनिन्छ, जुन अप्सन सीमा रहेको छ है। केटीको बच्चा जन्मिसकेपछि मात्र विवाह विधि पुरा भएको मान्ने जाति कुन हो भनेको छ। मगर, पुनेल, कुसुन्डा, लोमी भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी लोमी। मुना र मदन नामक कृतिका लेखक को हुन्? लक्ष्मीप्रसाद देवकोटा हुन् कि जानकी प्रसाद रिमाल वा सरुभक्त हुन् कि बालकृष्ण सम भनेर दिएको छ है। यसमा हेर्नुहोस् त साथीहरू, कुन हो जस्तो लाग्छ तपाईँलाई? यहाँ मुना मदन होइन कि मुना र मदन भनेको छ है। मुना मदन चाहिँ लक्ष्मीप्रसाद देवकोटाले हो, तर मुना र मदन यो बिचमा र आयो भने ख्याल गर्नुहोस्, उहाँ चाहिँ जानकी प्रसाद रिमाल है त। आर्थिक सर्वेक्षण 81-82 अनुसार नेपालमा प्रति व्यक्ति वन क्षेत्र कति रहेको छ? 0.1 हेक्टर वा 0.2 हेक्टर वा 0.3 हेक्टर वा 0.4 हेक्टर भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी 0.2 हेक्टर है त। सन् 2025 डिसेम्बरमा घोषित फिफा वर्ष खेलाडी पुरुषतर्फ को हुन् भनेको छ। ओसनमन डेम्बेले वा आइताना बोनमती वा जियान लुइजी डोनारुम्मा वा हान्ना ह्याम्पटन भनेको छ। यसको राइट एन्सर के हो त साथीहरू? अप्सन ए है, ओस्मन डेम्बेले। नेक्स्टमा हेर्छौँ, नेपाल र भारतबीच जैविक विविधता संरक्षण सम्बन्धी द्विपक्षीय समझदारी पत्रमा कहिले हस्ताक्षर भएको हो? सन् 2026 जनवरी 25मा वा सन् 2026 फेब्रुअरी 25मा, सन् 2026 मार्च 25मा वा सन् 2025 मे 25मा भनेको छ। राइट एन्सर हुन्छ अप्सन बी सन् 2026 फेब्रुअरी 25मा। नेक्स्टमा हेर्छौँ हामीले, समूह क र ख बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्।
विष्णुकुमारी वाइबा, मोतीराम भट्ट, माधव प्रसाद घिमिरे यिनीहरू यता लेखक र तिनीहरूले लेखेको कृति रहेछ। जस्तो विष्णुकुमारी वाइबाको मैले नजन्माएको छोरा है, क को 3 हुनु पर्यो। त्यसपछि क को 3 भइसकेपछि मोतीराम भट्टको के रहेको छ त साथीहरू? कनक सुन्दरी है, ख को 4। अब माधव प्रसाद घिमिरेको घामपानी र बालकृष्ण शमशेर राणा भनेको छ, बालकृष्ण सम भन्नुहुन्छ होइन, उनले यति यो चाहिँ पछि हटाएका हुन्, यति मात्रै उनले आफूले लेखेको चाहिँ वास्तविक नाम बालकृष्ण शमशेर जरा राणा होइन। यस्तो यी उनीहरूको चाहिँ घको चाहिँ के भयो त? मुटुको व्यथा है, अप्सन सी। हामी 19मा हेर्छौँ, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा सदस्य सङ्ख्या कति हुन्छ? 10, 15, 7, 17 भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी 15 है। सोधेकै प्रश्न पनि यो, समूह क र ख बीच जोडा मिलाई कोडबाट ठिक उत्तर छान्नुहोस् भनेर भनेको छ। समूह कमा संस्था र संस्थापक मुलुकको सङ्ख्या, जस्तो राष्ट्रसङ्घको संस्थापक मुलुक कतिवटा हुन् भनेर तपाईँलाई कहिलेकाहीँ सोध्न सक्छ है। राष्ट्रसङ्घ है, उनले राष्ट्रसङ्घका 5वटा होइन। त्यसपछि सार्कका कतिवटा हुन् त? 7वटा। 4 1 भएको हाम्रो राइट एन्सर हुन्छ। त्यसपछि बिमस्टेक पनि हेर्नु पर्यो हामीले है। बिमस्टेकका कतिवटा हुन् त साथीहरू? 4वटा है। त्यसपछि युरोपेली युनियनका 6वटा है। हाम्रो राइट एन्सर के भयो त? Option B. नेक्स्टमा हेर्छौँ, अल्बर्ट आइन्स्टाइनका सम्बन्धमा दिएका भनाइहरू मध्ये कुन भनाइ सही छ? उनको जन्म सन् 1879 मार्च 14मा जर्मनीमा भएको थियो। अल्बर्ट आइन्स्टाइनले इजरायलको राष्ट्रपति बन्ने प्रस्तावलाई इन्कार गरेका थिए। उनले सन् 1921मा भौतिकशास्त्रतर्फको नोबेल पुरस्कार पाएका थिए। माथिका सबै भनेको छ है। अल्बर्ट आइन्स्टाइनका सम्बन्धमा यी सबै भनाइहरू सही भएको हुनाले अप्सन डीलाई राइट मान्छौँ। आफ्नो नाम आफै बिर्सने वैज्ञानिक हुन्? अल्बर्ट आइन्स्टाइन, जोन डाल्टन वा माइकल फ्राडे वा थोमस अल्भा एडिसन भनेको छ। राइट एन्सर हुन्छ option D Thomas Alva Edison है। सामाजिक सञ्जाल इन्स्टाग्रामको स्थापना कहिले भएको हो? सन् 2006 अक्टोबर 6मा वा सन् 2010 अक्टोबर 6मा वा सन् 2011 अक्टोबर 6मा वा सन् 2012 अक्टोबर 6मा भनेको छ। सन् 2010 अक्टोबर 6मा है त। मकालु वरुण राष्ट्रिय निकुञ्जको सम्बन्धमा भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। यस राष्ट्रिय निकुञ्जको स्थापना विक्रमसम्म 2049 सालमा भएको हो। मकालु वरुण राष्ट्रिय निकुञ्ज शङ्खसभा र सोलुखुम्बु जिल्लामा पर्छ। मकालु वरुण राष्ट्रिय निकुञ्जको क्षेत्रफल 1500 वर्ग किलोमिटर रहेको छ र 2000 होइन रहेको छ। विश्वमा दुर्लभ वनस्पति, हिमाली कालो भालु जस्ता प्रणालीहरू पाइने यस राष्ट्रिय निकुञ्जको सूचना विक्रमसम्म 2048 8 महिना 2 गते चाहिँ राजपत्रमा प्रकाशन गरिएको थियो भनेको छ। यी भनाइहरू सही छन्, अप्सन सी। भैरवी गाउँपालिका कुन जिल्लामा पर्छ? सुर्खेत, कालीकोट, दैलेख वा हुम्ला भनेको छ। भैरवी गाउँपालिका चाहिँ कर्णाली प्रदेशको दैलेख जिल्लामा पर्छ है, अप्सन सी। यार्सा गुम्बा नेपालको डट डट मिटरको उचाइमा पाइन्छ। 1000देखि 3000 मिटर वा 2000देखि 4000 मिटर वा 3000देखि 5000 मिटर वा 4000देखि 6000 मिटर भनेको छ। यो चाहिँ अब नेपाल परिचयमा के छ भन्ने कुरा हो है, आधिकारिक दस्तावेजमा हुनु पर्यो। यसमा भए अनुसार अप्सन सी 3000देखि 5000 है त। नेपाल परिचय चाहिँ पढ्ने गर्नु होला है, जिकेको लागि सबैभन्दा महत्त्वपूर्ण नै त्यही हो। मानिस चाहिँ हाँस्ने जीव कुन हो भनेको छ। गैँडा, गङ्गटो, कछुवा वा हाइना भनेको छ। यो हाइना हो है, अप्सन डी। नेपालको भूभागको डट प्रतिशत सिमसार क्षेत्रले ओगटेको छ। 6%, 9%, 12% वा 15% भनेको छ है। यसको राइट एन्सर हुन्छ अप्सन ए 6%। नगरकोट क्षेत्रको संस्कृति, प्रकृति एवं इतिहासलाई प्रवर्धन गर्ने उद्देश्यका साथ नगरकोट भ्रमण वर्ष 2082 को सुरुवात कहिलेदेखि भएको हो? विक्रमसम्म 2082 वैशाख 1 वा विक्रमसम्म 2081 वैशाख 1 वा विक्रम सम्वत 2080 वैशाख 1 वा विक्रम सम्वत 2082 वैशाख 5 भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए विक्रम सम्वत 2082 वैशाख 1 बाट है। नेक्स्टमा जाउँ हामी। संयुक्त राष्ट्र सङ्घले क्लाइमेट प्रोमिस जलवायु प्रतिज्ञा 2025 कहिले सुरु गरेको हो भनेको छ। विक्रम सम्वत 2081 वैशाख 11 गते वा विक्रम सम्वत 2082 वैशाख 9 गते वा विक्रम सम्वत 2082 वैशाख 10 गते वा विक्रम सम्वत 2082 वैशाख 11 गते भनेर दिएको छ है। यसको राइट एन्सर के हुन्छ त? अप्सन ए विक्रम सम्वत 2081 वैशाख 11 गते। In a certain code language, IQ का क्वेसनहरू हेर्छौँ अब हामीले। In a certain code language, 1 2 3 means bright little boy, 1 4 5 means tall big boy and 6 3 7 means beautiful little flower भनेको छ। Which digit in that language means bright? हेर्नुहोस् त, अब हामीलाई 1 2 3 भनेको चाहिँ के छ त? 1 2 3 भनेको हाम्रो ब्राइट लिटल बोय छ। त्यसै गरेर 1 4 5 भनेको चाहिँ के छ? टेल बिग बोय छ। यसको मतलब यहाँ पनि 1 छ, यहाँ पनि 1 छ र यहाँ पनि के छ त? फेरि बोय छ, यहाँ पनि बोय छ। यसको मतलब 1 भनेको चाहिँ के रहेछ त? बोय। त्यसपछि हाम्रो छ 6 3 7 means beautiful little flower छ है। अब यहाँ चाहिँ लिटल यहाँ छ र लिटल यहाँ पनि छ र यहाँ दुईवटै 3 3 छ। यसको मतलब 3 को अर्थ के हुँदो रहेछ त? लिटल हुँदो रहेछ। भनेपछि अब हामीलाई के चाहिएको छ? हामीलाई ब्राइटको अर्थ चाहिएको छ। ब्राइट कहाँ छ हेर्नु त, ब्राइट यहाँ छ है। हाम्रो लिटेलको पनि पत्ता लाग्यो, बोयको पनि पत्ता लाग्यो है। यो 1 र 3 हाम्रो प्याक भइसक्यो। अब कति बच्यो त? 2 बच्यो। यसको मतलब 2 चाहिँ ब्राइटको कोड रहेछ त्यो ल्याङ्ग्वेजमा भनेर हामीले कन्क्लुजन निकाल्न सक्यौँ। सजिलै क्वेसन हो यो टाइपको क्वेसन त है, एकदमै लो लेभलमा पनि सोधिरहेको हुन्छ। अस्ति भर्खरै पुलिसको जवानमा सोधेको थियो है यो टाइपको क्वेसन। नासुतिर पनि जताततै सोध्ने यो कमन क्वेसन है। In a telephone directory, which of the following names come will appear? Which of the following, अब यहाँ दिएका मध्ये कुन नाम चाहिँ appears in the middle भनेको छ है, बिचैमा हुनु पर्यो। जस्तो अब यहाँ छ SAJEWAT छ है, एसी। अब एसई र एसए मध्ये कुन आउँछ त? हाम्रो SAJEWAT है, सजेवाट हो कि के हो यो? सजेवाट। ल त्यसपछि योभन्दा अगाडि आयो हैन। अब यो चाहिँ यो र यो मध्ये कुन आउँछ? एसएजेई, एसएजेई, यो डब्लु, यो भी भनेपछि यो डब्लु भन्दा अगाडि भी आउँछ। त्यो हुनाले यो चाहिँ कहाँ छ त? एसएजेइभिएआर अगाडि छ है। यी दुईटाको हाम्रो काम सकिरहेछ है। त्यसपछि एसए वाला नै हेरौँ त, एसएजेइडब्लुइटी छ। डब्लुइटी भनेपछि त योभन्दा पनि पछाडि हुने भयो है। एसएजेइडब्लुइटी, एसएएल छ यहाँ त, भनेपछि सुरुमा त यो हुने देखियो, एसएएल डब्लुएआर, ए एसएएल छ, एसएजे छ भनेपछि यो अझ पछाडि हुन्छ है। एसए, अब यो एसएएल वाला भन्दा पनि पछाडि गयो। त्यसपछि अब हाम्रो बच्यो के? एसिभी भन्ने चाहिँ लास्टमा रहेछ है, एसी जिभिएन। ल हाम्रो सबै आयो, 1 2 3 4 5, 1 2 3 4 5। भनेपछि हामीलाई चाहिँ मिडियलमा चाहियो। मिडियलमा त दुईटा यता दुईवटा यता भयो नि त है। एसएजेइडब्लुइटी भन्ने आउने देखिएन त। एसएजेइडब्लुइटी कुन छ? अप्सन डीमा छ है। र यसलाई तपाईँले यसरी कटाएर गर्दा पनि हुन्छ है, यो एस हेर्नु परेन।
एस त सबैमा छ नि त है, एस हेर्नु पर्यो त परेन। अब ए वाला हेरौँ, यो ई वाला छ एउटा, अरू सबै ए वाला छ। यसको मतलब यो एस ई जी भिएन त लास्टैमा हुन्छ। अब ए र जे हेर्नु परेन है, यो त गइसक्यो हाम्रो लास्टमा गइसक्यो। ए र जे हेर्नु परेन है, ए जे हेर्नु परेन। भनेपछि अब हेर्नु त इडब्लु इडब्लु, अब इभी अगाडि आइहाल्यो। त्यसरी जाँदा पनि हुन्छ, यो तपाईँलाई तरिका मात्रै मैले देखाइदिएको, यही तरिकाले गर्दा नै हुन्छ। यदि सङ्ख्या 29849 है 6721लाई घट्दो क्रममा लेख्दा अङ्क कुनको समान रहन्छ भनेर हामीलाई यहाँ दिएको छ। यसमा हेर्नुहोस् त, अब घट्दो क्रममा भनेपछि सबभन्दा ठुलो त 9 लेख्नु पर्यो, यहाँ दुईवटा 9 छ, त्यसपछि 8, 7 पनि छ, 6 पनि छ, 5 छैन, 4, त्यसपछि हाम्रो 3 छैन, 9 8 4 दोहोरिएको, 2 दोहोरिएको छ है, 4 पछि 2 2 1 को 1 हुने भयो। घट्दो क्रममा लेख्दा अब कतिवटाको चेन्ज भएन त, यो चेन्ज भयो, यो चेन्ज भएन, यो पनि चेन्ज भएन, यो चेन्ज भयो, यो पनि चेन्ज भयो, यो पनि चेन्ज भयो, यो पनि चेन्ज भयो, यी दुईवटा र यी दुईवटा चेन्ज भएन। यसको मतलब हाम्रो कतिवटा त चारवटा चेन्ज भएन है, अप्सन बी। त्यसपछि छ एकजना मानिसले आफ्नो घरबाट 18 किलोमिटर पश्चिम दिशामा हिँड्यो। अब यहाँबाट 18 किलोमिटर पश्चिममा हिँड्यो भनेको छ है, यता पश्चिमतिर 18 किलोमिटर हिँड्यो र त्यसपछि बायाँ फर्केर कता हिँड्यो त 10 मिटर बायाँ भनेपछि त यता आयो, 10 हिँड्यो। त्यसपछि ऊ पूर्व फर्किएर 12 हिँड्यो भनेपछि यतातिर 12 हिँड्यो र अन्त्यमा ऊ पुनः बायाँ फर्केर 18 मिटर हिँड्यो भनेको छ। बायाँ फर्केर, हाम्रो बायाँ भनेको कता हो त साथीहरू, यो भित्री भाग हाम्रो बायाँ छ नि त, यहाँ पनि हामीलाई के छ बायाँ भनेको छ। भनेपछि यहाँबाट उङ्गोमुख फेरि कति हिँड्नु पर्यो त 18 हिँड्नु पर्यो है। कुन दिशामा कति टाढा छ भनेको छ। अब यो सुरुको बाटो त नर्थ वेस्ट छ है, नर्थ वेस्ट हुनु पर्यो, नर्थ वेस्ट नभएको हाम्रो राइट एन्सर भएन। अब कति छ त भनेर हेरौँ है त। यो हाम्रो माथि गएको छ 8, किनकि यहाँ 10 अलरेडी छ, माथि गएको 8 बच्यो। त्यसपछि हाम्रो यताबाट फर्केर आउँदा त हाम्रो 6 बच्यो है, 12 भनेपछि यहाँ 6 छ। यसमा निकाल्नु, यसको स्क्वायर 8को स्क्वायर प्लस 6को स्क्वायर अन्डर रुटमा रहेछ। यसको मतलब 64 36 जोड्दा 100, 10 मिटर नर्थ वेस्ट है, 10 नर्थ वेस्ट, अप्सन बी। नेक्स्टमा जान्छौँ हामी 35मा। 35मा तपाईँले हेर्नुभयो भने P is 80 from the left है, यताबाट लेफ्ट भनेपछि हाम्रो कता भयो, अलि यसलाई ठुलै गराइदिउँ है, जस्तो यो छ, यसमा लेफ्ट भनेको तपाईँको यो साइडतिरबाट चाहिँ फ्रम लेफ्ट इन्ड कतिौँ स्थानमा त 18औँ स्थानमा है, 18औँ स्थानमा को हो त भन्दा पी रहेछ अरे। त्यसपछि from the left end and S चाहिँ 10 फ्रम राइट इन्ड, राइट भनेको यतातिरबाट 10औँ स्थानमा अरे, कतिौँ स्थानमा त यो एस भन्ने हाम्रो 10औँ स्थानमा। If there are 7 student between them, यहाँ बिचमा 7 जना छन्, how many total students are there in the row भनेको छ है। अब how many total students are there in the row भनेको छ। अब यसमा चाहिँ how many students are there in the row भनेपछि अरू त के नै छ र हैन, सबै जोड्ने त जस्तो छ र।
How many total student are there in the bus भने जस्तै यहाँ हाम्रो बोथ ए एन्ड बी भन्न त कुनै सेन्स नै छैन। अब यो नन अफ this पनि हुनसक्छ, हेरौँ है त। यो जोड्नै हो है। 10, 28, 29, 30, त्यही 35 जना रहेछ होइन त? हो कि होइन साथीहरू? 35 जना हुनुपर्छ है यसमा। यसमा तपाईँले के लगाउनु भएको छ? यसमा चाहिँ तपाईँको 35 स्टुडेन्ट्स भनेर तपाईँले गर्न सक्नुहुन्छ है। ल, नेक्स्ट क्वेसन गर्दै गर्नु त। नेक्स्ट क्वेसनमा के छ हेर्दै गर्नु है एकैछिन। यसलाई यो क्वेसन अलि थोरै सोचे जस्तो नभए जस्तो लाग्यो मलाई होइन। अब के भनेकै त्यही छ होइन, from the left in P चाहिँ लेफ्टतिरबाट 18औं स्थानमा अनि 10औं स्थानमा राइटबाट छ, बिट्विन देम भनेपछि त अब हामीले त्यही नै गर्नु पर्यो होइन त। Okay, option A right answer है, यो ए भयो। त्यसपछि तपाईँले अर्को पनि हेर्दै गर्नुहोस् है, क्वेसन अर्को हेर्दै गर्नुहोस्। Which of the following interchange of signs will make the given equation correct भनेको छ। अब कुनले चाहिँ करेक्ट गर्छ होला त, एकचोटि तपाईँले हेर्नुहोस् त। अब 64 डिभाइडेड बाई 8 छ। अब यसलाई चेन्ज गर्नुपर्ने छ, प्लस र माइनस चेन्ज गर्ने। अब प्लस र माइनस चिन्ह नै छैन, परेन है। अब मल्टिप्लाई र डिभिजनलाई हामीले एक्सचेन्ज गरौँ अरे है। यसलाई डिभिजन गराइदिउँ, यो पोइन्टमा आउँछ पक्कै पनि, यो पनि मिल्दैन। अहिले म यसलाई चेकै नगरिकन अगाडि गएँ, मिल्ने देखिनँ है। प्लस एन्ड डिभिजन है, प्लस एन्ड डिभिजन, प्लस र डिभिजन, सरी प्लस र डिभिजन है, प्लस र डिभिजन यो हुन सक्छ। हेरौँ त, कोष्ठभित्रको गरौँ त। 72 डिभाइडेड 9 इन्टु 8 छ, पहिला यो गर्नु पर्यो। 8 8 इन्टु 8 64, मिलेन र? पक्कै मिल्यो होइन त। यो मिलेको हुनाले अब यसलाई हामीले करेक्ट मान्नु पर्यो। अप्सन सी राइट एन्सर हुन्छ। जब तपाईँ कारमा यात्रा गर्दै गर्दा केही व्यक्तिहरूले तपाईँलाई घाइते बच्चालाई अस्पताल लैजान भन्दै बाटोमा रोकियो भने तपाईँ के गर्नुहुन्छ? उसलाई बाटो छोड भन्छु र म आफ्नो गन्तव्यमा लाग्छु, प्रहरीलाई खबर गर्छु वा तुरुन्तै बच्चालाई अस्पताल लैजान्छु वा कारबाट बाहिर निस्केर अरू कसैलाई मद्दतका लागि सोध्छु भनेर भनेको छ है। अब यसमा तपाईँले हेर्नुभयो भने तुरुन्तै बच्चालाई अस्पताल लैजान्छु, अप्सन सी राइट एन्सर हुने देखिन्छ है त। त्यसपछि तल दिएको चित्रमा प्रश्न चिन्ह भएको स्थानमा उपयुक्त विकल्प छान्नुहोस् भनेर भनेको छ है। तुरुन्तै बच्चालाई अस्पताल लग्नु पर्यो त है, अरू कसैलाई सोध्न लाएर होला त। यसमा 6 र 3 ले कसरी 30 बन्छ होला? यसमा प्लस 2 गरिदिउँ, यहाँ 5 हुन्छ, 6 पन्जे 30 गर्न सकिएन त? सकियो। त्यसपछि यसलाई पनि त्यसरी नै चेक गरौँ, प्लस 2 गरिदिउँ, यहाँ 7 भयो, 8 र 7 गुणन गर्दा 56 ठिक छ। अब यहाँ 7 अलरेडी छ, इन्टु हामीले कति गर्नु पर्यो? यो 6 मा प्लस 2 गरेर हाम्रो कति आउँछ? 8 आउँछ, यो 56, option D. How many triangles are there in the following figure भनेको छ। अब यसलाई हामीले 1 2 3 1 2 3 मा जोड्दा कति हुन्छ? 6, यो 6 भयो। त्यसपछि यहाँ पनि 1 2 3 हुन्छ, अर्को 6 भयो। त्यसपछि यहाँ पनि 1 2 3 हुन्छ, हाम्रो अर्को 6 भयो है। अर्को कहाँ बन्छ त हाम्रो भन्दा एउटा यो पनि बन्छ। यो हामीले अघि हेरेको चाहिँ यहाँ माथि नैबाट हेरेको हो। अब हेर्दा चाहिँ हामीले कहाँबाट हेर्छौँ त? यो हेर्छौँ।
एउटा, यहीँबाट यो दुईटा, त्यसपछि कलर चेन्ज गरेर हेरौँ यसरी यो पनि बन्छ है। हाम्रो अर्को 6, 6 चौको 24, यति नै है। यसमा समूहमा नमिल्ने चित्र हामीले पत्ता लगाउनु पर्ने रे। हेर्नुहोस् त यसमा कस्तो डिफ्रेन्स छ। यो सबैको यो भाग खाली छ है, यो भाग खाली छ, यो भाग खाली छ, तर यसमा चाहिँ यसरी बन्द गरिदिएको छ, खुल्ला छैन। हेर्नुहोस् त यसमा देख्नुभयो नि है, यो भाग हेर्नुहोस्, यो भाग, यो भाग, यो भाग, यो भाग हेर्दा अप्सन डी डिफ्रेन्ट देखिन्छ। Find a suitable figure to replace the question mark भनेको छ बेलो। अरे हेर्नुहोस् त, अब यसमा जतिवटा भुजा छन्, 1 2 3 4 5 6वटा भुजा, भित्र पनि 1 2 3 4 5 6वटै छन्। यसको मतलब 1 2 3 4वटा, यता पनि 4वटै हुनु पर्यो। अब यो चित्र उस्तै छ, यसको मतलब यो दुईटा मिल्दैन। अब यसमा डिफ्रेन्ट के छ, यो गोला थोप्लाहरू यो भुजाको ठ्याक्कै उमा छैन, यस्तो लाइनमा छ क्या, यस्तो लाइनमा छ हैन। यो चित्र हो भने तपाईँको योबाट हैन, योबाट यसरी आएको छ। यो चित्रमा तपाईँले हेर्नुभयो भने के छ, यो यस्तो चित्र छ, यसमा चाहिँ हाम्रो यहाँबाट आइदियो कि है, यहाँबाट आइदियो नि, यस्तो हुनुभयो त भएन। त्यो हुनाले हाम्रो डी मिलेन, हाम्रो बी मिल्न गयो है। यो पनि सजिलै क्वेसन हो, पक्कै मिलाउनु भयो। अब यसमा हेर्नुहोस् त, choose the suitable figure at the place of question mark to complete the figure make this भनेको छ। यसमा हेर्दा यी दुईटाको साझा हटाएको छ, अरू राखेको छ। जस्तो यहाँ साझा बाँकी यो लाइन र यति लाइन मात्रै साझा हो, अरू छैन, त्यहीलाई यहाँ हटाइदिएको छ। यसमा हेर्नुहोस् त, यो लाइन र यो लाइन साझा छ, यसलाई हटाउनु पर्यो। यो चाहिँ यो बाँकी रहेको यो थोरै यस्तो तेर्सो भाग र यो जोडेर यहाँ आएको छ। यसको मतलब यो दुईटाको हिम्मो नै साझा छ, यति हटाइदिउँ, यति हटाएर अप्सन डीमा छ है त। अब the average of 25 observation is 13. It was later found that on observation 73 were wrongly entered as 48. The new average भनेको छ। हेर्नुहोस् त, अब यो 13 र 25 को हामीले निकाल्दा कति भयो, 250, 250 त दसौँले हुन्थ्यो, 275 भयो है, 275 यति छ। पछि के थाहा भयो त भन्दा 73 वा रङली 48 भनेको छ है। अब यसलाई 11 बनाइदिनुहोस्, तपाईँको कति भयो, ए 13 बनाउनु पर्यो है, 13 बनाउनु पर्यो। 13 बनाउँदा यो 5 भयो, यो 2 25, 25 के रहेछ त, 73 वाज रङली 48, 25 कम गरिएको रहेछ भनेपछि जोड दिनु पर्यो है। हाम्रो 300 आउने भयो। टोटल कति हो त, 25 अब्जर्भेसन नै यो। यसलाई काटिदिनुहोस् त, 60 बाई 5, त्यही होइन, 12 हाम्रो राइट एन्सर छ अप्सनमा छैन, के भयो यसमा पढ्नु है, मैले यहाँ थोरै हेर्नुपर्ने देखियो, यही भयो है। हाम्रो कति अब्जर्भेसन हो त, 25 13 भनेको छ, ठिक छ है, यही नै छ है। यसमा अब 25 5ले 5 चोटि 5ले के भयो त, ठ्याक्कै एन्सर मिल्नु पर्ने हो यो त है। Is there any problem? Retry गरौँ, क्यालकुलेसनमा कहिले काहीँ यसो समस्या हुन्छ है। हेरौँ त, यसमा चाहिँ 25 अब्जर्भेसनको 13 छ, मैले 2 र 5 25 को 13 छ, 5 यहाँ 15 को 5 हातमा लाग्यो 1 होइन, त्यसपछि 7 5 कति भयो, 12 को 2 हातमा लाग्यो 1, 2 1 2 1 3, 325 हुने रहेछ त है। कहाँ मिस्टेक गरियो, ए सरी, 325 छ नि होइन, 250 प्लस 75 जोड्नु पर्ने हो। ल ठिक छ, सो थोरै मिस्टेक हो यसमा। अब 25 गरेर हेर्ने हो होइन। अब यो 25 गरेर तपाईँले हेर्नुभयो भने यसलाई काटिदिनुहोस् त, 5ले यसलाई 5 चोटि काट्यो, माथि 5ले कतिचोटि काट्यो त, 5 6 का 30 बच्यो 2 5 पन्जे। त्यही भएको। किन यसमा हल्का प्रब्लम आइरहेछ हेरौँ त होइन। 325लाई हामीले 25ले डिभाइड गर्नु पर्यो। ए यहाँ हाम्रो यति आइसकेपछि हामीले अरू 25 जोड्नु पर्यो नि त, 350 जुन हाम्रो यहाँ डिफ्रेन्ट निकालेका थियौँ अघि हामीले, यसको र यसको डिफ्रेन्ट त्यो जोड्ने हो भने 25 गर्दा बल्ल हाम्रो 70 र 5 हुने भयो 14 हुन्छ 70 है त। यो त तपाईँले थाहा पाउनु भएको थियो, क्यालकुलेसनमा हल्का झुक्किएको मात्रै है। एक व्यक्तिले कुनै वस्तु 20% नोक्सानमा बेच्यो रे, यदि उसले सो वस्तु रु 12 अझ बढीमा बेचेको भए उसलाई 10% नाफा हुन्थ्यो। नाफा र नोक्सान आयो भने जोड्नु पर्यो, त्यो 30% भनेको कति रहेछ त 12 रहेछ, 1% भनेको डिभाइडेड 30, हामीलाई क्रय मूल्य भनेको इन्टु 100% निकाल्नु छ। यो र यो 0 काट्यौँ, यसले यसलाई 4 चोटि, यो 4 र यो 10 गुणन गर्दा हाम्रो कति हुने भयो त, 4 र 10 गुणन गर्दा 40। त्यसपछि अर्को रहेको छ हाम्रो क्वेसन नम्बर 45 मा find the mirror image of given question figure भनेको छ। यसमा मिरर इमेज निकाल्दा हाम्रो के हुन्छ हेर्नुहोस् है। अब यो भाग तल सिधै आउने भयो है, मिरर यहाँ तल छ है, फेरि ख्याल गर्नुहोस्। यसलाई अटर इमेज भनेर बुझ्दा पनि हुन्छ। यो एउटा यो मिल्न सक्छ, यति नै त हो मिल्ने, अरू त छँदै छैन, अप्सन ए। त्यसपछि अर्को रहेको छ 3 7 को 52, 5 11 को 126 हैन। अब 9 वाट भनेको छ, हेर्नुहोस् त यो 7 7 49 हैन, 50 51 52 यो मिल्यो है। 11 इन्टु 11, 11 को स्क्वायर 121, 5 26, अब 9 9 81, हामीलाई कति ल्याउनु छ, 107 ल्याउनु छ। लास्ट 6 भएको हाम्रो राइट एन्सर हुन्छ। अब जुन पनि हुन सक्यो। त्यसपछि 10मा 8 घटाइदिनुहोस् त 2 हुन्छ, 26 है। यहाँ 26, यसको स्क्वायर गर्ने, यो जोडेर यता छेउको निकाल्ने छ है। ओके, यिनीहरूको स्क्वायर गर्नु पर्यो, यसरी जोड्नु पर्यो है। ल, choose an option to replace the blank box भनेको छ। ब्ल्याङ्क बक्समा तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ एउटै दोहोरिएको, अरू केही पनि होइन। यो बाहिरको घेरा यस्तो सर्कल तपाईँले हेर्नुभयो भने यसमा एउटा, यसमा दुईटा, यसमा तिनटा है, यसमा एउटा, यसमा दुईटा, यसमा तिनटा, एउटा दुईटा तिनटा यताउता भएर दोहोरिरहेको छ। यसमा तिनटा पनि आयो, एउटा पनि आयो। यसको मतलब यहाँ कतिवटा आउनु पर्यो त, हाम्रो दुईवटा आउनु पर्यो। त्यसपछि दुईवटा होला हाम्रो राइट एन्सर हुन्छ। यहाँ चाहिँ एउटा थोप्लो है, एउटा डट, दुईटा डट, तिनटा, यहाँ तिनटा, एउटा, दुईटा, अब दुईटा तिनटा, अब हाम्रो यहाँ एउटा आउनु पर्यो, अप्सन ए। त्यसपछि हामी हेर्छौँ which shape of the figure complete the second pair in a similar way as the first pair भनेको छ। यसलाई ठ्याक्कै खपाएर यो बनाइएको छ भने यसलाई ठ्याक्क खपाउनु पर्यो। यता कटेका पनि भए, त्यसपछि हाम्रो यता कटेको पनि हुने भयो, अरू चित्र सेप त्यही भयो। यो भएन, यता र यता कटेको अप्सन 3 मा छ। यो पनि हाम्रो सकियो। नेक्स्टमा जाउँ त हामी। यसमा चाहिँ अरू तपाईँले केही हेर्नु पर्दैन है। यो प्लसलाई यहाँ छ हैन, यो क्लकवाइज 90 डिग्री यहाँ गयो, 90 डिग्री यहाँ गयो, अब 90 डिग्री कहाँ आउने भयो त, यता आउने भयो। यति हेर्दा अप्सन डी, अरू जे हेरे पनि आइहाल्छ है। अब यहाँ छ which number replace the question, replaces the question mark भनेको चाहिँ यसमा अरू केही छैन, यो सिरिज हो। हेर्नुहोस् त, यसको दोब्बर -1 है, 3 दुना 6 -1 5, अब 5 दुना 10 -2 10, 8 दुना 16 माइनस 3 है, अनि 13 दुना 26 माइनस 4, 22 दुना 44 माइनस 5 गर्दा 39, option A right answer. Okay साथीहरू, see you again with next video. Bye.